भारत मातालाई नमन गर्दै आज यस सभालाई सम्पन्न र सफल तुल्याउन देशको प्रति समर्पणको भाव, देश प्रेमको भावनाले ओतप्रोत भएर जुन चाहिँ समाजमा आज दुराचार, भ्रष्टाचार र महिलाहरूमाथि जुन चाहिँ अतिक्रमण हुँदैछन्, अत्याचार हुँदैछन्, त्यस अत्याचारको विरोधमा यो अत्याचार हट्नुपर्छ यस बङ्गालबाट। त्यो सोच, त्यो भावना, त्यो विचार लिएर आउनुहुने हाम्रो सम्पूर्ण कालचिनीका जनता, कालचिनीका दाजुभाइ, दिदीबहिनी, आमा बाबु र सासाना नानीहरू पनि जो आज यस सभामा यस ममताको अत्याचारबाट विरक्त भएर सुशासन ल्याउनुपर्छ। यस्तो ममता मात्रै नाम भएर ममता हुँदैनन्, दया हुँदैनन्, यस्ता भनौँ निर्दय ममतालाई तिलाञ्जली दिनुपर्छ। यस तुर्साको खोलामा बगाउन पर्छन् यस्ता विचार भएका पार्टी र यस्ता विचार भएका नेत्रीहरूलाई भन्ने विचार लिएर तपाईँहरू यहाँ आउनुभएका छन्। तपाईँहरू सबैलाई नै मेरो हृदयको एकदमै हृदयदेखि नै तपाईँहरू सबैलाई नै माया तथा अभिवादन तथा धन्यवाद पनि दिन चाहन्छौँ। आज हामी बीच हाम्रा यस सभालाई सम्बोधन गर्न हाम्रा राष्ट्रिय प्रवक्ता मात्र नभएर सर्वभारतीय युवा मोर्चाका जेनरल सेक्रेटरी, जसले जबदेखिको यस संसदको पदलाई सम्हाल्न भए तबदेखि उहाँ दिन रात दार्जिलिङको मात्रै नभएर समग्र भारतभरि छरिएर बसेका गोर्खा सँगसँगै अनन्य दार्जिलिङ जिल्लालाई मात्रै नहेरेर, सिलगढीलाई मात्रै नहेरेर डुवर्सलाई पनि उत्तिकै माया गर्नुहुने हाम्रा आदरणीय सांसद राजु विष्टज्यू आज यहाँ प्रमुख वक्ताको रूपमा हुनुहुन्छ। सबैलाई अनुरोध गर्न चाहन्छौँ, दुई हात उठाएर उहाँको हामी डुवर्सलीको माया उहाँलाई पस्क्यौँ भन्दै सबै एकचोटि दुई हात उठाएर हामी भन्छौँ, राजु विष्ट स्वागतम, जननेता राजु विष्ट स्वागतम। र उहाँको माया डुवर्सले पनि सधैँभरि पाइरहन् भन्ने अपेक्षा राख्दै हामी माझ हुनुहुन्छ हाम्रा अलिपुरद्वारका सांसद, गत धेरै वर्षदेखिको चिया बगानमा एउटा खटी खाने एउटा वर्करदेखिको लिएर सांसदसम्मको सफर उहाँको तपाईँ र हामीले लचप्रै देखेका छौँ, लचप्रै देखेका छौँ। उहाँले भारतीय जनता पार्टीमा औलोमा गन्ने कार्यकर्ता हुँदा पनि उहाँ निडर र साहसी बन्दै यो भारतीय जनता पार्टीको झन्डालाई आज पुरा डुवर्स र पुरा जिल्लामा फैलाउनुमा उहाँ सक्षम बनेका छन् भने आज उहाँ हामीलाई यसरी हाम्रो बिचमा उहाँ हुनुहुन्छ मनोज तिग्गाज्यू, उहाँलाई पनि हामी कालचिनीवासीको तर्फबाट न्याय अभिवादन गरेको चाहुना, स्वागत गरेको चाहुना। राउरे चाय बगानका लागि जितना दिन जितना समय दे है उतना शायद ही कोई सांसद ही करा आगे दे रहे। यहाँ ये बात तो स्पष्ट है जे ओकर मन में चाय बगान का लगे कितना प्रेम भाव है, हमने कर लगे कितना प्रेम भाव है। आज हमने करी मंच से रौरे सब कहे आज आदरणीय मनोज तिग्गा जी भी संबोधन करे के लागि यहाँ है। यहाँ उपस्थित हुनुहुन्छ हाम्रा आदरणीय दाजु मोहन शर्माज्यू, जसले धेरै धेरै दुःख पर्दा पनि कोरोना कालदेखि मा पनि उहाँले धेरै धेरै सेवा पुर्याइराख्नु भएका र भारतीय जनता पार्टीलाई भनौँ अझै थप र ऊर्जा दिनका निम्ति भारतीय जनता पार्टी बङ्गालमा आउनुपर्छ, भारतीय जनता पार्टीलाई बङ्गालमा जित्नुपर्छ, अन्यथा भविष्य अन्धकार छ बङ्गालको। तपाईँ र हाम्रो भविष्य अन्धकार छ। यो अन्धकारलाई चिर्नुपर्छ, यो अन्धकारलाई उज्यालो बनाएर हामी सबैको भविष्य, बङ्गालको भविष्य सुदृढ मजबुत बनाउनु पर्छ भन्ने हेतुले आज यहाँ हामी माझ उपस्थित हुनुहुन्छ आदरणीय दाजु मोहन शर्माज्यू, उहाँलाई पनि न्यानो अभिवादन अथवा स्वागत जनाउँदै तपाईँ हामी सबैको पक्षबाट स्वागत गर्न चाहन्छौँ। हामी माझ हाम्रा जिल्लाका अध्यक्ष मिठु दासजी আমাদের এখানে উপস্থিত আছেন। আমাদের জেলা অধ্যক্ষ, যুবা অধ্যক্ষ, আমাদের যারা ভারতীয় জনতা পার্টির জন্য আজকে পুরো পুরো সময় দিয়ে আজকে ভারতীয় জনতা পার্টির জন্য কাজ করতেছে, आज काम गर्दै हुनुहुन्छ उहाँ। भारतीय जनता पार्टीलाई टेवा दिन, अलिपुरमा भारतीय जनता पार्टीलाई दरिलो बनाउन सङ्गठनिक ढाँचा दरिलो हुनुपर्छ, तब त हामी जित्ने हो कि होइन भन्नुहोस् त? हामी कराएर मात्रै भयो? भएन नि त। सांसद र विधायक कराएर मात्रै भयो? भएन नि त। त्यसलाई अझै दरिलो बनाउनुलाई सङ्गठन पनि दरिलो हुनुपर्छ, हो कि होइन भन्नुहोस् त? सङ्गठन दरिलो हुनु पर्यो कि परेन? सङ्गठन दरिलो कसले बनाउँछ? जिल्ला अध्यक्षले। यहाँ हामीमा आज मिठु दास पनि हुनुहुन्छ, जसले हाम्रा क्षेत्रमा लगभग चारवटा अध्यक्षहरू छन्, मण्डल अध्यक्ष, जसलाई उहाँले निर्देश दिए बाबाजी शाखासम्मको युनिटसम्मको अध्यक्षलाई मजबुत बनाउने काम पार्टीले गर्छ। र तपाईँहरू सबै त्यही पार्टीको सूत्रमा बाँधिएर तपाईँ आज यहाँ आउनुभएका छन् भने यसको श्रेय पनि भारतीय जनता पार्टीको अध्यक्षहरूलाई जान्छ। र विशेष म स्वागत जनाउन चाहन्छु यहाँ हाम्रा आदरणीय प्राप्त मन्त्री, एक्स मिनिस्टर पनि थिए र उहाँ विधायक पनि थिए र एक सांसद पनि हुनुहुन्छ, जो सदैव आफ्नो क्षेत्रको विकासको लागि तत्पर र तयार बन्दै आफ्नो क्षेत्रको लागि लड्ने गर्छन्। हामी माझ हुनुहुन्छ दशरथ तिर्कीज्यू, जो हाम्रो एक्स मिनिस्टर पनि हुनुहुन्थ्यो। आज भारतीय जनता पार्टीमा उहाँहरू जस्तो छन् भनेर भारतीय जनता पार्टी दरिलो छन्, तपाईँहरू जस्तो छन् भनेर नै भारतीय जनता पार्टी दरिलो छन्। र हामी सबै पनि तपाईँहरूबाट नै बल पनि पाउँछौँ र उहाँहरूको नेतृत्व पनि हामी सधैँ पाउने गर्छौँ। हामी माझ हाम्रो कुमारग्रामका विधायक, दरिलो विधायक भन्न चाहन्छौँ, जसले विधानसभाको त्यो हललाई, कक्षालाई नै सधैँ आफ्नो आवाजले तपाईँ हाम्रो आवाज भन्दै उहाँ सबै आफ्नो आवाजले गुन्जायमान बनाउनुहुन्छ, विरोधीलाई थर्काउनुहुन्छ। हामी माझ हामी उपस्थित हुनुहुन्छ मनोज उराउँज्यू, हाम्रो विधायक कुमारग्राम, मेरो साथी, उहाँलाई पनि यस कालचिनीमा कालचिनीको तर्फबाट स्वागत जनाउँदै हामी माझ उपस्थित हुनुहुन्छ हाम्रा जिल्लाका प्रतिनिधिहरू, जीएस हुनुहुन्छ यहाँ, हाम्रा कन्भेनर हुनुहुन्छ, दुईजना को-कन्भेनर हुनुहुन्छ। कन्भेनर तपाईँको जीएस हाम्रो गौरी ठाकुर छन् भने कन्भेनर हाम्रो नारायण मगरज्यू हुनुहुन्छ, को-कन्भेनर हाम्रो प्रदीप कुजुर र हाम्रो विश्वास काकु हुनुहुन्छ। यहाँ हुनुहुन्छ हाम्रो जिल्लाका सेक्रेटरी आलोक मित्रज्यू। मञ्चमा अझै धेरै हाम्रो यहाँ युवा मोर्चाका भाइहरू पनि छन्, जिल्लाका अरू प्रतिनिधिहरू पनि छन्। सबैको नाम लिँदा अहिले फेरि, किनभने अहिले तपाईँहरू सबै नै यहाँ प्रमुख वक्ताको वक्तव्य सुन्न तपाईँहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि मञ्चमा सम्मानित जति पनि यहाँ हुनुहुन्छ, विशेष गरेर हाम्रो ध्रुव गुरुजी यहाँ आज आइदिनु भयो, म उहाँलाई मेरो न्यानो अभिवादन र साष्टाङ्ग दण्डवत गराउन चाहन्छौँ। उहाँले आफ्नो जति यथाशक्ति लगाएर नानीहरूलाई सही दिशा दिने, सनातनको के हो, धर्म के हो बुझाउने सँगसँगै समाजमा विकासमूलक काम गर्ने के अरे उहाँ सधैँ गरेर आइरहनु भएको छ, तत्पर हुनुहुन्छ। उहाँलाई पनि यस मञ्चमा म स्वागत जनाउन चाहन्छु। र हाम्रा जति पनि तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ आज यहाँ हाम्रो विशेष वक्ताहरू हुनुहुन्छ। म कुनै दिन तपाईँहरूलाई हाम्रो यो ठाउँको जुन चाहिँ अवस्था, यहाँको जुन चाहिँ हाम्रो बास्रा पुलको अवस्थादेखिको लिएर गोबरजिती पुल जो अहिले हाम्रो एकदमै जरुरत छ हाम्रो यहाँको लागि, त्यो बारेमा पनि बताउनेछौँ। चिया बगानको स्थितिहरू पटक पटक भने बापत पनि सरकारको कानमा भने अलिकति पनि के अरे सुन्दैन, रुवा लगाएर बसे जस्तो छ। हामी बारम्बार मान्य नेता प्रतिपक्ष शुभेन्दु अधिकारीको नेतृत्वमा हामीले विधानसभाभित्र पनि तपाईँको आवाज हामीले उठान गरेका छौँ भने विधानसभाको बाहिर पनि तपाईँको आवाज हाम्रो आवाज भन्दै हामीले जति सक्दो हामी प्रयास गरेका छौँ। तर अन्धेर नगरी चौपट राजा भने जस्तै सरकार नै यो बाहिर भइसकेपछि के गर्ने भन्नुहोस् त? अब यो बाहिर हानेर चाहिँ नि सुनाउनु पर्नेछ र त्यो सुनाउने दिन पनि आउँदैछ, धेरै दिन छैन। तपाईँलाई यही नै अनुरोध गर्न चाहन्छौँ, सबैजना लागि परौँ, लागि परौँ। तपाईँ सबैको काँधामा यो जिम्मेवारी छ। आज जति पनि यहाँ तपाईँहरू हाम्रा प्रमुख वक्ताहरूबाट सुनेर जानुहुन्छ, त्यो कुरा आफूमा मात्रै राख्ने होइन, आफूमा मात्रै राख्ने होइन। त्यो कुरा जन जनमा घर दैलोमा गएर बताउन सक्नुपर्छ। मान्य सांसद राजु बिष्टज्यू यहाँ हुनुहुन्छ, जसले आज धेरै धेरै कुराहरू संसदमा उठान गर्नुहुन्छ, गरिरहनु भएको छ। सिङ्गो सिङ्गो हामी डुवर्सको लागि पनि मनोज टिग्गाज्यू हुनुहुन्छ, आज तपाईँहरूलाई यो कुराहरू बताउनेछन्। म यति नै रिक्वेस्ट गर्न चाहन्छु, फेरि कुनै दिन तपाईँको अञ्चल अञ्चलमा पस्छौँ, बुथ बुथमा पस्छौँ, त्यतिखेर तपाईँहरूलाई अझै छेउबाट कुराहरू बुझाउँछौँ। तर मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई यही नै मेरो अनुरोध छ, रिक्वेस्ट छ, अपेक्षा पनि राख्न सक्छु, किनभने तपाईँहरू आफ्नो मान्छे हुनुहुन्छ। आफ्नो मान्छेबाट नै हामी आशा राख्छौँ, हो कि होइन भन्नुहोस् त? आफ्नो मान्छे, आफ्नो परिवारबाट नै हामी आशा राख्छौँ, अरूबाट राख्दैनौँ। टिएमसीकोले गएर भोलि मोदीजीले यो गर्यो, मोदीजीले यस्तो जनकल्याणको काम गर्यो भनेर टिएमसीकोले सुनाउँछ? सुनाउँदैन। उनीहरूले त मोदीले गरेको काम पनि उसले गरेको भनेर सुनाइरहेको छ। गर्ने भन्ने हनुमान पाखुरा सुन्ने ढेँडो, यो ढेँडोहरूलाई लपेट्ने दिन आएको छ। र यो विषयमा अहिले हाम्रो सांसदज्यूहरूले कुरा राख्नेछ। तपाईँहरूमाझ हामी फेरि आउँछौँ भन्दै सबैजना दुई हात माथि उठाएर बङ्गालको परिवर्तनको निम्ति, तपाईँ र हाम्रो नानीहरूको उज्जवल भविष्यको निम्ति दुई हात माथि गरेर भारत मातालाई नमन गरौँ। भारत माता के, भारत माता के। धन्यवाद।